तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ र सुनौलो बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ मत्तीको सुसमाचार 7:21। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हाम्रो प्रभु येशूले बोल्नुभएका यी वचनहरू विशेष गरी इस्राएलका सन्तानको लागि सान्दर्भिक थिए। तिनीहरूका पुर्खाहरूले एक समयमा सिनै पर्वतको फेदमा परमेश्वरलाई उहाँको व्यवस्थाप्रति आज्ञाकारी हुनेछौँ भनेर घोषणा गर्दै एउटा गम्भीर वाचा गरेका थिए। परमेश्वरले उनीहरूलाई चुनिएको राष्ट्र भनेर भन्नुहुन्थ्यो र तिनीहरू परमेश्वरको लागि नै अलग गरिएका प्रजा थिए, जसले परमेश्वरबाट स्वयं वाचा र व्यवस्था प्राप्त गरेका थिए। यद्यपि यी सबको बावजुद तिनीहरूमा साँचो आज्ञाकारिताको कमी थियो र तिनीहरूको परमेश्वरप्रतिको अधीनता केवल शब्दहरूमा मात्र थियो, तिनीहरूको हृदयमा कहिले पनि थिएन। त्यस्तै गरी हामीलाई पनि प्रभु प्रभु भन्न सजिलो छ, तर जब हामी इजरायलीहरूको जीवनमा विचार गर्छौँ, हामी देख्छौँ कि शब्दहरूले मात्र पुग्दैन। जब मानिसले अदनको बगैँचा छोडेको थियो, उसले आफ्नो जीवनको म आफै मालिक बन्छु भनेको थियो, तर त्यस निर्णयले मानिसलाई बर्बादीतर्फ लग्यो। पापले उसलाई समात्यो र मानिस जाति आजसम्म पापको दास बनेको छ। तर यद्यपि यो सबैको बीच परमेश्वर विश्वासयोग्य रहनुभयो र उहाँको उपस्थितिमा आश्रय खोज्नेहरूलाई मार्गदर्शन गर्न इच्छुक रहनुभयो। अब आजको समय धेरै वर्षपछि उहाँका सन्तानहरू, त्यही इस्राएलीहरू ठुलो घमण्डको साथ आफूलाई चुनिएको राष्ट्र भनेर भन्छन्, तर तिनीहरूको हृदय परमेश्वरप्रति कहिले पनि साँच्चै रूपमा समर्पित छैन। तिनीहरूलाई आफू सन्तान भनेर परमेश्वरको आशिष त चाहिन्छ, त्यो पाउँछन् भनेर आशा पनि राख्छन्, तर तिनीहरू कहिले पनि परमेश्वरको जुवा मुनि आउन तयार छैनन्, परमेश्वरको अधीनतामा आउन तयार छैनन्। तिनीहरूलाई लाग्छ, तिनीहरू विचार गर्छन् कि केवल परमेश्वरको नाम हामीले पुकार्ने हो भने, परमेश्वरसँग माग्ने हो भने परमेश्वरले जे तिनीहरूलाई चाहिन्छ दिनुहुन्छ भन्ने तिनीहरूको सोच छ। तर सत्य यो सबभन्दा अलग र तिखो छ। हामी देख्छौँ इजरायलको मन्दिरमा त्यहाँ सधैँ बलिदान चढी नै रहन्थ्यो, तर परमेश्वरको उपस्थिति र परमेश्वरको महिमा कतै पनि देखिएको थिएन। र दुःखको कुरा, आज प्रभु येशूको मुक्तिदान पाएका विश्वासीहरू, धेरै विश्वासीहरूसँग पनि यही समस्या छ। हामी सोच्छौँ कि हामीले परमेश्वरको नाम पुकार्ने हो भने, माग्ने हो भने र अनि आफ्नो ओठले उहाँको आराधना गर्ने हो भने त्यति भए पुग्छ, प्रभुले हाम्रो हृदयलाई त देख्ने हो भनेर हामी विश्वासीहरू सोच्ने गर्छौँ। तर परमेश्वर मानिस जस्तो हुनुहुन्न। उहाँलाई मानिसका केही चापलुसी भरिएका शब्दहरूले प्रसन्न पार्न सक्दैन। हाम्रो शब्दले उहाँ कहिल्यै प्रसन्न हुनुहुने छैन। उहाँलाई हाम्रो आराधना पनि चाहिएको होइन। उहाँ सम्पूर्ण सर्वोच्च अनन्तकालका परमेश्वर हुनुहुन्छ र उहाँको आराधना गर्न हामीले भन्दा राम्रो आराधना स्वर्गदूतहरूले गर्छन्। उहाँ परमेश्वर हुनुहुन्छ र आदिदेखि नै अन्त्यसम्म हामी उहाँमा हरेक कुराको लागि निर्भर हुनुपर्छ। हामी देख्छौँ स्वर्गमा लाखौँ लाख स्वर्गदूत दिनरात उहाँको आराधना गर्छन्। त प्रश्न उठ्छ कि मैले प्रभुलाई कसरी प्रसन्न पार्ने त नि? यो हामीले भनेको कुराले हुँदैन, यो हामीले हाम्रो जीवनद्वारा, हामीले गर्ने कामद्वारा उहाँ प्रसन्न हुनुहुन्छ। हामी जस्तो सुकै परिस्थिति भए पनि उहाँको इच्छा अनुसारको जीवन हामीले बिताउनुपर्छ भन्यो भने आज्ञाकारिता नै त्यो कुञ्जी हो। यदि हामीले आफ्नो जीवनलाई पूर्ण रूपमा परमेश्वरलाई समर्पित गर्छौँ भने तबसम्म पनि जब हामीलाई लाग्छ कि परमेश्वरको इच्छा मेरो लागि त यो होइन होला भने पनि परमेश्वरले हाम्रो लागि असल नै रोज्नु भएको छ। परमेश्वरको इच्छालाई स्वीकार गर्न गाह्रो भए पनि हामीले उहाँप्रति आफ्नो समर्पित रहनुपर्छ, किनकि हाम्रो मानिस बुद्धि, हाम्रो मानव ज्ञान सीमित छ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई हरेक भलाइमा नै अगुवाई गर्नुहुनेछ। सायद तपाईँलाई परमेश्वरको इच्छा बुझ्नको लागि केही समय लाग्ला, तर जब तपाईँ उहाँमा पूर्ण रूपमा भरोसा गर्नुहुन्छ तब उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। ती व्यक्तिहरू मात्रै जो परमेश्वरको इच्छामा समर्पित रहनेछन्, परमेश्वरप्रति आज्ञाकारी हुनेछन्, तिनीहरू मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछन्, जहाँ परमेश्वरले हामीले देखिने रूपमा उहाँले उहाँ शासन गर्नुहुन्छ। किनकि स्वर्ग यस्तो ठाउँ हो जहाँ शान्ति छ, जहाँ क्रम छ, जहाँ हरेक कुराको नियम छ। त्यहाँ परमेश्वरको इच्छा नै सर्वोपरि हुन्छ। यदि परमेश्वरलाई हामीले यस पृथ्वीमा परमेश्वरप्रति आज्ञाकारी हुन सक्दैनौँ भने हामी कसरी परमेश्वरको राज्यमा हामी रहन सक्छौँ त, जहाँ परमेश्वरको आज्ञा नै सबै थोक हो, परमेश्वरको इच्छा नै सबै थोक हो। त्यसै कारण प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामी यी दिनहरूमा कपटी बनेर नबसौँ। हामी आफ्नो हृदयलाई सम्पूर्ण रूपमा परमेश्वरलाई समर्पित गरौँ, केवल शब्दहरूमा मात्र होइन, तर हाम्रो जीवनद्वारा। जब हामी प्रभुलाई प्रभु प्रभु भन्छौँ, यो एउटा आज्ञाकारी हृदयबाट, एउटा कृतज्ञताका साथ हाम्रो हृदयबाट निस्केको होस्, जो प्रभुको इच्छा हरेक परिस्थितिमा पुरा गर्न तयार हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र अन्त्य गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, धन्यवाद गर्दछौँ आजको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, तपाईँलाई केवल हाम्रो शब्दद्वारा होइन, तर हाम्रो कामहरूद्वारा तपाईँको इच्छा पुरा गर्न, तपाईँको सेवा गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि जब संसारले हामीलाई देख्छ, उसले हामीलाई होइन प्रभु, तपाईँलाई देख्न सकेको होस्। आज पनि प्रभु हामीलाई अगुवाई गर्नुभएको होस्। तपाईँको नामको महिमाको लागि बाँच्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको दिन पनि जब अगाडि हामी बढ्दैछौँ, प्रभुको अनुग्रहले भरिएर उहाँको इच्छालाई पछ्याउन प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।